दर्शकबिन, अचम्मै तरिकाको एकजना लाहुरे भारतमै गायब भयो। दर्शकबिन, उहाँको घर चाहिँ धनकुटा जिल्लाको मराहाङ, बुढी मराहाङ भन्ने ठाउँमा।
रणबहादुर इवाङ मेरो चाहिँ जेठा बडा बाउ। उहाँ हाम्रो बाउहरू खालहरू चाहिँ 5 भाइ थिए, सबै इन्डियन लौरे। रणबहादुर इवाङ भन्ने बडा बाउ चाहिँ दरभङ्गामा उतै घर बनाएर बस्नु भएको थियो रे। उहाँको चाहिँ दुईवटा छोरा पुलिसमा जागिर खानुहुन्छ भन्दै मेरो बुवा खस्नुभयो। मेरो बुवा पनि इन्डियन आर्मी, उहाँ चाहिँ रिटायर भएर यतै आयो। अहिले चाहिँ म चाहिँ काइलाको सन्तान, नमस्ते झरनामा बस्छु होइन। उहाँहरू चाहिँ दरभङ्गा भन्ने ठाउँमा नै उतै पुलिसमा दाईहरू चाहिँ दुईजना हुनुहुन्थ्यो अरे त्यो बेला, भोला र तोला भन्ने। अनि उहाँहरू चाहिँ अहिले सम्पर्कविहीन छ र यसो तपाईँसँग चाहिँ हामीले यसो खोजी पाऊँ भनेर।
दर्शकबिन, अचम्म हुन्छ, मान्छे कता कता हुन्छ, के के हुन्छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। र दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। आज भने उहाँको छुट्टै कथा र कहानी छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते नमस्ते, मेरो नाम दिलीप इवाङ लिम्बू, म चाहिँ नमस्ते झरनामा बस्छु।
हजुर, पहिलाको घर
हाम्रो पहिलो पुर्ख्यौली घर चाहिँ बुढी मरङ 1 धनकुटा भन्छ, चौबिसे।
चौबिसे, त्यहीँबाट हराउनु भएको?
हजुर हजुर, त्यहीँबाट उहाँ चाहिँ भर्ती भएर इन्डिया जानुभयो।
के पो नाम भन्नुभयो?
रणबहादुर इवाहाङ हो, उता चाहिँ अब इन्डियामा चाहिँ सुब्बा भन्छन् होला।
इवाहाङ लिम्बू। कति सालमा भर्ती भएको?
उहाँहरू त पहिल्यै होला, मेरो बुवा नै 1994 सालको हुनुहुन्थ्यो, भनेपछि 82 सालको महिला बडाबाउ, भनेपछि बडाबाउ त निकै जेठा बडाबाउ हो, निकै बुढो हुनुहुन्छ। उहाँ त अहिले हुनुहुन्न, खसिसक्नुभयो। बाउखालहरू त सबै हाम्रो खसिसक्नु भएको छ। अनि अब उहाँको छोराहरू चाहिँ कतै अब आफ्नै नाता होइन, रगतको नाता भएर अहिले त बागडु के अरे दरभङ्गामा हुनुहुन्छ भन्नुहुन्छ र यसो खोजौँ भेटौँ भनेर।
उहाँको नागरिकता छ कि छैन होला?
उहाँको नागरिकता त छ होला, उतै बडाहरूसँगै होला।
ए, किन यसरी लाहुरेहरू प्रायः जस्तो बालटुक्रा अथवा कहाँ कहाँ बस्ने गर्छन्?
खोइ दरभङ्गा उहाँ चाहिँ मेरो बुवाले चाहिँ भन्दाखेरि दाजुहरू दरभङ्गामा हुनुहुन्छ, तिमीहरूको दाजुभाइ भोला र तोला भन्ने छ दुई भाइ होइन।
दुई भाइ नै छैन गायब?
अहिले उहाँहरूसँग चाहिँ हाम्रो सम्पर्क नै छैन।
भोला र तोला,
भोला र तोला उहाँहरू पनि अब त म्याक्सिमम् 50 55 60 वर्षकै भइसक्नुभयो होला।
भोला र तोला के गर्दै होला भने जस्तो पो भयो त।
भयो भयो त्यस्तै भयो। तर उता इन्डियन पुलिस फोर्समा जागिर खान्छ बुवाले त्यतिखेरै भन्नुहुन्थ्यो।
ए, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ जहाँ भए पनि सम्पर्कमा एकपल्ट आइदिनु होला। अहिले त नेपाल पनि धेरै नजिक छ, हामी त यहीँ नै अब धनकुटा जिल्लामा म त अझै चिर परिचित इन्डियाको सबैभन्दा फेमस घुम्ने ठाउँ यो नमस्ते झरनामा छु।
इन्डिया भारतको सबै यहाँ घुम्छ नमस्ते गर्न।
सबै आउँछ, दरभङ्गाबाट आउँछ होइन, तपाईँको बिहारको त म्याक्सिममबाट आउँछ होइन, पूर्णिया, झारखण्ड होइन।
तपाईँको के पर्यो उहाँ?
उहाँहरू चाहिँ मेरो दाजु पर्यो, जेठा बडाबाउको खालहरू, जेठा बडाबाबुको रणबहादुर भन्ने बुवा, अनि बडियामा चाहिँ भोजपुरको राई होरे भन्ने हाम्रो बुवाले कुरा गर्दा गर्दै बुवा पनि खस्नुभयो, मम्मी पनि खस्नुभयो। उहाँको शाखा सन्तान बाउ खालहरू चाहिँ कोही पनि छैन अहिले, हामी चाहिँ छोरा खालहरू मात्रै हो।
ए, त्यसो भने त यहाँ त अचम्म भयो, जहाँ चाहिँ इन्डियाको भारतको जुनै जुनै कुराको यो झरनामा घुम्न आउँछन्, तर तपाईँको आफ्नै सन्तानहरू लाहुरे भएपछि नेपालै फर्केन।
फर्केन बा कतै पो आइराखेका छन् कि चिनजान नभएर पो हो कि होइन। म चाहिँ नमस्ते झरना फ्यामिली होटल एन्ड लजमा छु, यहीँ नमस्ते झरनामा दिलीप लिम्बू भन्ने म यहाँको। अब यसो तपाईँले पनि अब तपाईँको तिनजुरे अनलाइन अब हामी एकदम सबैभन्दा बेसी हेर्ने होइन।
हजुर हजुर।
अब तपाईँले धेरै कुराहरू छुटेको परिवारहरूलाई भेटाउने काम गर्नुहुन्छ र हामीले पनि यसो लुङ्गालाई कतै अब हाम्रो पनि भोलि अब यो अहिलेको समयमा भोलि हाड नाता पो बिहेबारी हुन्छ कि होइन, त्यो पनि भनेर पनि यसो मुख्य कारण त्यो हो भनेर यसो हामी फेरि ठुलो सन्तानहरू छौँ।
ओ, सबै मुख्य चाहिँ त्यो है। ए
उहाँ जेठाको सन्तान, महिलाको सन्तान पनि ठुलो छ, मेरो बाउ काइलाको सन्तान ठुलो छ, कान्छाको सन्तान ठुलो छ, सबै दाजुभाइहरू चाचार भाइ दुई भाइ, दिलबहादुर लिम्बू दाजुभाइ रणबहादुर लिम्बू जेठा,
तपाईँको बुवाको नाम चाहिँ के हो? ए, दाजुभाइ हो लाहुरेहरू।
के हो उहाँ चाहिँ, के हो, लाहुरे हो?
लौरे उहाँ जुन बागडुग्रामा हराउनु भएको महिला शेरबहादुर लिम्बू भन्ने यहीँ हुनुहुन्छ, यहीँ हामीसँगै छ।
माइला कहाँ हुनुहुन्छ? यो घरको धनी हो?
होइन, उता यहीँ बुढी मरङमै छौँ।
होइन, साइला
सैला हुनुहुन्न, काइला मेरो बाउ भयो, कान्छा लाखबहादुर लिम्बू भन्ने पनि यहीँ शाखा सन्तान लौरेहरू नै भएका छन् यिनीहरू पनि।
कति बहिनी हो, कति भाइ?
हामी जम्मा 5 भाइ बाउहरू, एउटा चेली।
कहाँ छ चेली चाहिँ?
चेली पनि बितिसक्नु भएको छ, उहाँ पनि हनेरी क्याप्टेन हो इन्डियन आर्मीको चेली।
चेली
अनि उहाँको छोराले त झन् मजाले चिन्नुहुन्छ रणबहादुरलाई, बागडुग्रामा छ भन्ने हुन्छ।
होइन, तपाईँको चेलीले पनि भेटेन त्यता?
उता इन्डिया हुइन्जेलसम्म चाहिँ सबै भेटघाट हुने होइन। अब रिटायर भएर चाहिँ बाउहरू हाम्रो फुपूहरू चाहिँ सबै नेपाल आइहाल्नु भयो।
एकछिन है, एकछिन। लु, तपाईँको चेली ए फुपू पनि क्याप्टेन थिएछ इन्डियाको होइन?
हनेरी क्याप्टेन।
क्याप्टेन थिएछ इन्डियाको, तर उहाँको अनि रिटायर नहुँदा नि फ्यामिली कहाँ बस्छ भने त एक आपसमा त कुराकानी हुन्थ्यो होला नि त।
उता त हुन्थ्यो। अब नेपाल आएपछि चाहिँ अब उहाँ त्यो बेला त मोबाइलको जमाना पनि थिएन, त्यो भएपछि चाहिँ डिस्कनेक्ट भयो।
ए
अहिले पो तपाईँको दुनियाँ सामाजिक सञ्जालहरू हुन्छ। बागडुग्रा बागडुग्रा भन्नुहुन्थ्यो बाबा फुपूहरूले, एकदम टाढो जस्तो लाग्यो, अहिले त टाढो होइन रहेछ, बिहान आउँछ र बेलुका घरमा पुग्छन् होइन।
नजिक।
त्यो भएर चाहिँ मलाई पनि यसो तपाईँसँग।
तर अनि अचम्म लाग्दो कुरो के छ भने, एउटा पहिला भन्थे, ए केटा हो तिमी हली बन्छौ कि लौरे बन्छौ कि के बन्छौ केटा हो, लु सुन भन्थे बुढाबुढीले। लौरे भयो भने बाउ लौरे भयो भने छोरा पनि लौरे हुनुपर्ने, बाउ तासे भयो भने छोरा पनि तासे हुने, बाउ हलो जोत्ने भयो भने छोरा पनि हलो जोत्ने हुने, बाउ शिक्षा होइन जस्तै भयो भने, जस्तै अब पढाउने भयो भने छोराले पनि पढाउनै पर्ने।
हजुर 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 हजुर, त्यही छ, त्यही छ सर।
अहिले पो प्रथा पनि त्यही छ।
अब तर त्यसमा चाहिँ मैले चाहिँ अलिकति चेन्ज गरेर म चाहिँ होटल व्यवसाय बिजनेसतिर लागेको छु।
तपाईँको बुवा लौरे किन लौरे हुनु भएन?
मैले चाहिँ त्योमा चाहिँ अलिकति इन्ट्रेस्ट गरिनँ जस्तो लाग्छ होइन।
ज्यान त फेरि लौरेको जस्तो छ।
अब त्यसो चाहिँ भएर पनि इन्ट्रेस्ट गरिएन।
तपाईँको बुवा दिलबहादुर, दिलबहादुरको छोराहरू कोही लौरे भए?
दिलबहादुरको छोराहरू भएन, तर वैदेशिक रोजगारमा गए सबै, लागेन।
जस त्यो ट्रेनतिर लागेन।
हाम्रो कान्छा काकाको भए महिलाको, अहिले हाम्रो जेनेरेसन नातिहरू हुँदैछ, नाति खाले।
होइन, यो लाउरे हुनु ठिकै छ, तपाईँको आफन्त हराएको छ यो माने मैले, तर यो लाउरे जानु ठिक हो कि ठिक होइन जस्तो लाग्छ?
अहिलेको परिवेशमा अब हामीले सकभर आफ्नै देशमा गरी खाएको चाहिँ अति राम्रो हो होइन। तर बाध्यता परिस्थितिले गर्दा विदेश पनि छोरा मान्छेलाई एकपल्ट जानु पर्ने अवस्था आउँछ। तर गएर पनि यतै आउने, नेपालमै रिटायर भएर आउने प्रविधि चाहिँ राम्रो। तर अहिलेको यङ जेनेरेसनले चाहिँ डाइरेक्ट पिआर खोज्ने होइन, उतै हराउने, जस्तै युके भर्ती हुनेहरू उतै हराउने,
पछि उहाँहरूको वंशको बाउ पनि भेटिँदैन, अनि उनीहरूको यताको भाषा पनि सक्यो, उनीहरू बाउ आमा मरेपछि छोराछोरीले सक्यो,
वंश पनि नभेटेर भोलि सक्यो, छोराछोरी पनि सकिन्छ। अनि अर्को कुरो मैले सबै सकिन्छ।
पैसाले सबै सबै सकिन्छ,
अनि अहिले मैले मेरो रणबहादुर बडाबाउको शाखा सन्तान खोज्नुको कारण कतै उहाँको छोराछोरी र नाता नातिनी र मेरो आफ्नै हाड नाताको नाता नातिनीहरू भोलि फेसबुकले होइन बेवारी भएर हाड नाता पो हुन्छ कि भनेर एउटा त्यही सम्बन्ध
बिहे गरिदिन्छ, बिहा गरिदिन्छ त आजभोलि त फेसबुकले टिकटकले ल्यामको ल्याम बिहे गरिदिन्छ।
हो, त्यही सम्बन्ध चाहिँ भरे बिग्रिन्छ कि भनेर मैले तपाईँहरूमाथि अनुरोध गरेको।
हुन त तपाईँ लौरेको जस परिवार हुनुहुँदछ होइन, तर तपाईँ लौरे हुनुभएछ। म के भन्न चाहन्छु भने लौरे हुनु भनेको 18 वर्षदेखि 22 वर्षसम्म लक्क जवानी, पढौँ पढौँ खाउँ खाउँ, कसले एक लाता हानौँ, उडी जाउँ कि यो डाँडादेखि होइन, लडिजाउँ कि भन्ने जमानामा फात्त लौरे पठाउँछ स्वात्तै होइन।
हजुर हजुर हजुर, हो हो हो, हो हो
त्यहाँदेखि अब नेपाल चलाउने को हो?
हो, आफ्नो उर्वरा शक्ति
युवा। जब युवा शक्ति नै अब लौरे गइसकेपछि देश चलाउने कसले अब?
भएपछि हो त। फेरि भर्ती भनेको यस्तो मान्छेलाई मात्रै हुन्छ, त्यो सबै कुरोमा फिट एन्ड फाइन हुनु पर्यो।
फिट
तपाईँको एजुकेसनदेखि
सबैभन्दा के त्यो लाउका फलेको सुलक्कै फल्छ नि लाउका, छानी छानी।
हो हो, छानी लाने हो होइन,
यो देशको प्रधानमन्त्री होइन, यो देशलाई परिवर्तन गर्ने मान्छेलाई चाहिँ फ्वात्तै लान्छ, त्यो राम्रो हो त?
छानी छानी लान्छ लान्छ। होइन होइन, त्यो एकदम त्यो कुरोलाई चाहिँ अब हामीले यसलाई हामीले चेन्ज गर्नुपर्छ होइन।
त्यो त व्यक्तिगत मात्रै भयो नि त, व्यक्ति मात्रै भयो। त्यो व्यक्ति धनी भएर के गर्नु देश गरिब भएपछि?
त्यो देश गरिब हुन्छ।
जब चाहिँ म देश चलाउँछु भने, जब म देश चलाउनु योग्य छु, म पढ्छु भन्ने एउटा लौलौ खाउको बेला लौरे बनाइदिन्छ, लौरे बनिन्छ।
हजुर हजुर हजुर,
अनि हाम्रो बाबुआमा पनि त्यस्तै हो फेरि।
हो हो। त्यही भएर अब हामीले केही कुरोहरू परिवर्तन गर्नुपर्छ होइन। हिजो बाउबाजेहरू यही ठाउँमा बसेर पनि हामीलाई 7 भाइ 8 भाइ पनि हुर्काएको ठाउँ हो होइन त।
हो,
अब यही गाउँमा हामीले 10 कोठे 12 कोठे मकैको थाङ्रा पनि झुन्डाको ठाउँ हो होइन।
अहिले 10 कोठे त होइन, 10वटा मकै छैन,
अहिले 10वटा मकै छैन, एउटा कुखुरालाई चारो दिने पनि हामीले धरानबाट किनेर ल्याउनुपर्छ, त्यो पनि दाना
किनेर ल्याउनु। पहिले धरानदेखि नुन बोकेर गाउँ जान्थ्यौँ भने अहिले मकै किन्नु धरान जानु पर्ने।
धरान झर्नुपर्छ होइन। त्यो पनि मकै पनि नपाएर अहिले त कुखुराले खाने दाना पो होइन, त्यस्तो अवस्था आएको छ होइन। यसलाई केही चेन्ज गर्नुपर्छ हामीले।
अब केही बेरमा प्लास्टिकको चामल हुन्छ।
त्यो पनि होला जस्तो छ होइन, त्यो पनि आउँछ। अब यसलाई चाहिँ हामीले केही चेन्ज गर्नुपर्छ देवेन्द्रजी।
ए ल, तपाईँको परिवार भेट्यो छिटै होइन। यो भिडियो सेयर गरेर उहाँको परिवारले फोन गर्नु होला, किनभने तपाईँहरूले फोन गर्नुभयो भने उहाँहरू सबै शाखा सन्तान फेरि एकजुट लाम्बुबा भन्छ क्या।
लम्बोबा हामीले गाली सराप बगाइबसेका छौँ, लम्बोबा गरिरहेछौँ प्रत्येक सालमा हामी। एकपल्ट म फेरि भन्छु, मेरो जेठा बडाबाउको नाम चाहिँ रणबहादुर लिम्बू हो, उहाँ चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। बडी आमा चाहिँ भोजपुरको राई बिहे गरेको छ भन्थ्यो, उहाँ चाहिँ त्यो चाहिँ थाहा भएन।
के नाम हो?
अनि छोराहरू दुईजना छ भन्थ्यो, भोला र तोला होइन। उहाँहरू
लाउरे हो।
चाहिँ पुलिस फोर्समा जागिर खानुहुन्छ भन्थ्यो। जहाँ भए पनि तपाईँहरू यस तिनजुरे अनलाइनमा कन्ट्याक्ट गरी म तपाईँहरूको भाइ होइन, तपाईँहरू चाहिँ हाम्रो सबैभन्दा जेठा खालहरू हो होइन, तपाईँहरूको सबै भाइहरू मात्रै छौँ यहाँ। एकपल्ट नेपाल नजिकै छ, हामी यिनै नजिकै धरानभन्दा 26 किलो, कोही दाजुभाइ त धरानमै छ होइन, भेट भइहाल्छ। ल,
दर्शक पनि दार्जिलिङ, आसाम, नागाल्यान्ड, टोटल भारतको दिल्ली सबैमा तपाईँले यो भिडियो सेयर गरेर उहाँ
यो चाहिँ दरभङ्गा, उहाँ चाहिँ दरभङ्गामा हुनुहुन्छ, इन्डियाको दरभङ्गा भन्ने ठाउँमा।
ए।